नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी तपाईलाई फिल्म क्षेत्रका थुप्रै गतिविधि लिएर उपस्थित भएका छौँ। तपाईले पुरा कार्यक्रम हेर्नुहोस् र तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा। दर्शक, नेपाली फिल्म इन्डस्ट्रीका मेकरहरूलाई मेरो आग्रह छ, तपाईले आफ्नो फाइदा मात्र हेरेर नेपाली सिनेमा इन्डस्ट्रीलाई बिगार्ने अधिकार तपाईलाई छैन। त्यसकारणले गर्दा तपाई एकजनाको कारणले गर्दा सिङ्गो सिनेमा इन्डस्ट्रीको बारेमा नाक खुम्चाउने अवस्था आयो या सिनेमा इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण परिवर्तन आयो भने तपाईलाई फाइदा होला, तर त्यसले दूरगामी रूपमा फिल्म इन्डस्ट्रीलाई घाटा लाग्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, तपाई कहिलेकाहीँ चट्ट घर जानुहुन्छ, ओहो मेरो फिल्म त चलिरहेको छ, दर्शक हलभरि टनाटन छन्, बुकिङ पनि गजब छ भन्ने तपाईँलाई लाग्छ, तर फेरि तपाईँको मन अमिलो हुन्छ, यो बुकिङ कसरी भइरहेको छ, यी दर्शक कसरी आइरहेका छन्, के साँच्चीकै मेरो निर्माताले ती दर्शक आएरै पैसा कमाइरहेका छन् जुन साँच्चीकै आफै टिकट काटेर दर्शकहरू आइरहेका छन् भन्ने कुरा तपाईँको मनले सोच्यो भने एकछिन सोच्नुहोस् त, तपाईँको मन कति अमिलो हुन्छ, मजा आउँछ त? आउँदैन। अर्कोतिर ल म त एकदम हिट डाइरेक्टर हो, हिट कलाकार हो, मैले जस्तो फिल्म खेल्दै पनि हुन्छ, दर्शकले पत्याइहाल्छन् भनेर तपाईँले जथाभावी गरिदिनु भयो, कुनै सिरिज कुनै सिक्वललाई तपाईँले मजाक बनाइदिनु भयो भने एकछिन सोच्नुहोस् त, इनिसियल रूपमा तपाईँले कमाउनुहुन्छ होला, तर त्यसले दर्शक नाक खुम्च्याउने अवस्था आयो भने कति लामो प्रभाव पार्छ होला र त्यो प्रभावले भोलिका दिनमा अरू सिनेमालाई कति घाटा लाग्छ होला र नेपाली फिल्म भनेको त यस्तै हो भन्ने खालको प्रश्न उठ्यो भने त्यो प्रश्नले तपाईँको करियरलाई त घाटा पार्छ पार्छ, अरू फिल्म इन्डस्ट्रीलाईका मानिसहरूलाई पनि घाटा लाग्छ। र अर्को कुरा, सिनेमा इन्डस्ट्रीमा फिल्म हेर्नको लागि टिकट किन काट्नु पर्यो? टिकट त मजाले पाइन्छ, रेस्टुरेन्टमा पाइन्छ, होस्टेलमा पाइन्छ, गल्ली गल्लीमा पाइन्छ, सानसाना छाप्राहरूमा पाइन्छ, जहाँसुकै पाइन्छ भन्ने प्रश्न उठ्यो र दर्शकलाई त्यो लाग्यो भने भन्नुहोस् त, त्यसले दर्शकको जुन आनी बानी छ फिल्म हेर्ने त्यसलाई कसरी बिगार्छ? तपाईँले त मेरो फिल्ममा बक्स अफिसले यति कमायो, बक्स अफिसमा यति छ, म त हिट भयो र मक्ख पर्नु होला, तर त्यसले पार्ने दूरगामी प्रभाव तपाईँले सोच्नु भएको छ? तपाईँ त म हिट भएँ, म त हिट डाइरेक्टर, म त हिट प्रड्युसर, म त हिट कलाकार भन्नु होला, तर त्यसले पार्ने दूरगामी प्रभावको बारेमा सोच्नु भएको छ? पक्कै पनि सोच्नु भएको छैन। त्यस कारणले गर्दा तपाईँको सिनेमा चलाउनुहोस्, राम्रो फिल्म बनाउनुहोस्, चलाउनुहोस्, तर सिक्वेलका नाममा, आफै टिकट काट्ने नाममा सिनेमा इन्डस्ट्रीलाई नै असर गर्ने गरी र सिनेमा इन्डस्ट्रीलाई अगाडि होइन पछाडि फर्काउने गरी काम चाहिँ नगरिदिनु हुन म ती मेकरहरूलाई आग्रह गर्न चाहन्छु जसले यो काम गरिरहनु भएको छ, सबैलाई होइन, ती मेकरहरूलाई। तपाईँले यो भिडियो हेर्दै गर्दा मैले पनि यस्तै गरेको थिएँ भनेर आफैले ममा भन्नुहोला। यही भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शक, अब हामी तपाईँलाई एकछिन सर्टकट न्युजमा लिएर जाँदैछौँ। आज दिनभरि कला क्षेत्रमा के कस्ता घटनाहरू घटे तपाईँलाई हामी सर्टकट न्युजमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् लागौँ सर्टकट न्युजमा।
दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो जन्मदिनको अवसर पारेर फ्यानहरूलाई सरप्राइज दिएकी छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह कहाँ छिन्, के गर्दैछिन् भन्ने चर्चा परिचर्चाका बीचमा उनले जुन खालको सरप्राइज दिन् त्यो आफैमा धेरैको लागि दिल टुट्ने या कतिको लागि खुसीको खबर पनि हुनसक्छ। त्यो के हो भन्नुहुन्छ भने साम्राज्ञीले आफ्ना प्रशंसकहरूमार्फत इङ्गेजमेन्टको घोषणा गरेकी छन्। उनले आफ्ना प्रशंसकहरूलाई मैले इङ्गेजमेन्ट गरेँ है भनेर जानकारी गराएकी छन्। उनले सार्वजनिक गरेको केही इङ्गेजमेन्टका फोटोमा उनले हिराको औँठी लगाएको देख्न सकिन्छ। आइतबार उनले एक युवकसँग इङ्गेजमेन्ट गरेको पनि बताइएको छ, तर उनले आफ्नो जो इङ्गेजमेन्ट गरेका युवक थिए उनको नाम खुलाएकी छैनन्, तर उनले SNB भनेर लेखेकी छन्। त्यस कारणले गर्दा उनका हुनेवाला श्रीमान वा उनले इङ्गेजमेन्ट गरेका युवक चाहिँ बी नामबाट आउँछन् भन्ने कुरा बुझ्नलाई दुई मत छैन। दर्शकवृन्द, साम्राज्ञी लेखेकी छन्, जसको लागि मैले प्रार्थना गरेँ, मेरो भाषा बोल्न सक्ने शान्त आत्मा कहिल्यै समात्न नसकिने शब्दहरूसहित आभारी छु। तिम्रो आँखा मेरो आँखासँग ठोकिँदा सिर्जना भएको एउटा जादु, एक मौन कुराकानी जसले धेरै कुरा बोल्छ। मेरो चिप्लिन नदिकन मेरो हातलाई बलियोसँग समातेकोमा धन्यवाद। तिमीले मलाई सम्झायो कि माया गर्नु सजिलो छ, दयालु र कोमल हुनु, सधैँ र सधैँभरि मेरो हृदय समात्नु भनेर उनले स्ट्याटस लेखेकी छन्। साम्राज्ञीले स्ट्याटस लेखे सँगसँगै उनलाई सामाजिक सञ्जालमा बधाई दिनेहरूको लर्को लागेको छ र उनीहरू निकै खुसी पनि देखिएका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो जन्मदिनमा फ्यानहरूलाई दिएको यो सरप्राइज विशेष देखिएको छ र उनको जुन तस्बिर छन् त्यो फिल्मी लाग्छ, अझ उनको फिल्मी स्टाइलको पनि लाग्छ। त्यस कारणले गर्दा साम्राज्ञीको जुन अब इङ्गेजमेन्ट भएको छ, उनको विवाह कहिले हुन्छ त्यसको बारेमा केही पनि जानकारी गराइएको छैन। तर साम्राज्ञी राज्यलक्ष्मी शाहलाई धेरै धेरै बधाई छ। उनले एकजना युवकसँग आज इङ्गेजमेन्ट गरेकी छन् र इङ्गेजमेन्टको तस्बिर सार्वजनिक गरेकी छन्। दर्शकवृन्द, आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्रामबाट SLB भनेर उनले लेखेको देख्न सकिन्छ। धेरै धेरै बधाई छ साम्राज्ञीलाई र साम्राज्ञीको नयाँ चलचित्र आहुतिको छायाङ्कन भएको छ। उनले नेपाली फिल्म इन्डस्ट्रीमा ड्रिम्सबाट करियर यात्रा सुरु गरेकी थिइन्। त्यसपछि उनका केही सिनेमा चले, केही सिनेमा असफल भए र त्यसपछि साम्राज्ञीको विभिन्न खालका चर्चा परिचर्चा विवाद थुप्रै आए र साम्राज्ञी बिस्तारै फिल्म इन्डस्ट्रीबाट अलिक टाढा भए जस्तो महसुस पनि दर्शकहरूले गरिरहेका थिए। त्यो बिचमा उनले आहुति भन्ने फिल्मको छायाङ्कन त सकेकी छन् दर्शकवृन्द, तर एउटा कुरा तपाईँलाई जानकारी गराउँ, साम्राज्ञीको यो जुन खुसी छ यो खुसीको लागि धेरै धेरै बधाई छ। नेपाली फिल्म इन्डस्ट्रीकी एउटी सुन्दर नायिका जसले आज आफ्नो जन्मदिनमा इङ्गेजमेन्ट गरेकी छन्, साम्राज्ञीलाई इङ्गेजमेन्टको धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली चलचित्र निर्माताहरूको हक हित बोल्ने नेपाल चलचित्र निर्माता सङ्घको निर्वाचन सम्पन्न भएको छ र निर्वाचनबाट उदय सुब्बा अध्यक्ष पदमा विजयी भएका छन्। तपाईँलाई जानकारी गराउँ, सोमबार सम्पन्न नयाँ कार्य समितिको निर्वाचनमा सुब्बाले अध्यक्षका अर्का प्रत्याशी सुनिल कुमार थापालाई पराजित गरेका हुन्। सुब्बाले 153 मत पाउँदा थापाले 127 मत प्राप्त गरेका छन्। त्यस्तै गरी महासचिवमा खगेन्द्र लामिछाने विजयी भए। उनले अर्का प्रत्याशी किरण नेपालीलाई पराजित गरे। लामिछानेले 152 मत प्राप्त गर्दा किरण नेपालीले 125 मत प्राप्त गरेका थिए। सचिवमा युवराज गिरी निर्वाचित भएका छन्। उनले सोही पदका अर्का प्रत्याशी किसान पोखरेललाई हराएका थिए। सोमबार राजधानीमा आयोजना भएको सङ्घको 19औं वार्षिक साधारण सभामा नयाँ कार्यसमिति चुनाव मार्फत चयन गरिएको हो। दर्शकवृन्द, र नयाँ कार्यसमितिले अब कस्तो काम गर्छ त्यो हेर्न बाँकी छ। तपाईँलाई जानकारी गरौँ, उपाध्यक्षमा रौनक विक्रम कणेल र ज्योतिराज राई सर्वसम्मत चुनिएका थिए। त्यस्तै गरी कोषाध्यक्षमा रामप्रसाद रिजाल पनि निर्वाचित भएका थिए। 9 जना सदस्यको पदको लागि 7 जनाले मात्रै आवेदन दिएपछि सबैजना सर्वसम्मत भएका थिए। निर्विरोध चुनिने सदस्यहरूमा चुम्बनजङ साई, श्रीधर पौडेल, टङ्क बहादुर बुढाथोकी, मनोज कुमार अधिकारी, प्रवीण कार्की, घनेन्द्र थपलिया र राजकुमार पण्डित रहेका छन्। चलचित्र निर्माता सङ्घलाई चुनावको बेलामा निकै नै चहल पहल गर्ने र अरू बेलामा मौन बस्ने, निर्माताहरूको हकहितको लागि कहिले पनि नबोल्ने, त्यसपछि गएर निर्माताहरूले दुःख पाउँदा हलमा सो नपाउँदाखेरि पनि कहिले पनि नबोल्ने, चुनावमा मात्र धेरै चहल पहल गर्ने संस्थाको रूपमा पनि धेरैले आलोचना गर्ने गरेका छन्। त्यस कारणले गर्दा यस पटक चाहिँ निर्माता सङ्घले साँच्चीकै निर्माताहरूको हकहितको लागि काम गरोस्, त्यो खालको बाचा, त्यो खालको घोषणाहरू पनि सामाजिक सञ्जालमा चुनावभन्दा अगाडि देखिएका थिए। अब त्यो बाचाहरू सबै पुरा हुन्, हामी शुभकामना दिन चाहन्छौँ। उदय सुब्बा, रौनक विक्रम कणेल, ज्योतिराज राई, त्यसपछि महासचिव खगेन्द्र लामिछाने जस्ताको टिम आएको छ। उनीहरूले राम्रो काम गरून्, हाम्रो शुभकामना छ। रामचरणले अभिनय गरेको एक दक्षिण भारतीय फिल्मको गीतमा कभर डान्स भिडियो बनाएकी नेपाली डान्सर आसमा विश्वकर्माको यति बेला विश्वव्यापी चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा उनको भिडियोलाई उत्साहजनक मात्र नभनौँ, यसलाई त आक्रामक भ्युज पनि मिलिरहेको छ। रिलिजको 5 दिनसम्म सोमबारसम्म फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा गरेर कुल 7 करोड 55 लाख भ्युज उनले प्राप्त गरिसकेकी छन् र आसमाको करियरमा एउटा ऐतिहासिक भ्युज यो गीतले पाएको छ। कार्टुन्स क्रू नामक एक नृत्य समूहसँग आबद्ध आसमाले रामचरण स्टारर फिल्म पेड्डीको गीत चिक्री चिक्रीमा एउटा डान्स भिडियो बनाएकी थिइन्। फेसबुकमा सोमबारसम्म उनको 2 करोड भ्युज आएको छ। त्यस्तै गरी इन्स्टाग्राममा 2 करोड 24 लाख, टिकटकमा 2 करोड 28 लाख र युट्युब सर्ट्समा 1 करोड 3 लाख भ्युज मिलेको छ र थुप्रैले उनको भिडियो सेयर पनि गरेका छन्। उनको भिडियोलाई विशेष गरी जाह्नवी कपुरले पनि सेयर गरिन्, बलिउडकी नायिका, किनकि उनले यो फिल्ममा अभिनय गरेकी छन् र बलिउड र नेपाली सेलिब्रिटीले पनि उनको प्रशंसा गरिरहेका छन्। दर्शकवृन्द, यो खालको माया यति बेला आसमा विश्वकर्माले पाएकी छन् र आसमाको डान्सको दिवाना विश्वका थुप्रै मानिसहरू छन् र यसपटक भने उनले फेरि सामाजिक सञ्जालमा निकै ठुलो चर्चा पाएकी छन्। आसमालाई आफ्नो मेहनतको लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र मनबिनाको धनले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। यसका मुख्य कलाकारहरू यति बेला देश दौडामा छन्, कोही हल भिजिटमा छन्, कोही काठमाडौँ बाहिर पुगेका छन् र सर्लाही पुगेका मुख्य कलाकार अशोक दर्जी, त्यस्तै गरी कलाकार रमेश विश्वकर्मालाई त्यहाँका स्थानीय बासिन्दाहरूले दुबोको माला लगाएर बेहुला जस्तो गरी सजाएर हलमा लगेका छन्, हल भिजिट गराएका छन्। निकै भव्य स्वागत पाएका छन् रमेश विश्वकर्मा र अशोक दर्जीले। मनबिनाको धन जसले तपाईँलाई जानकारी गरौँ, रिलिजको 8 दिनसम्ममा बक्स अफिसमा लगभग 2.5 करोडको ग्रस कलेक्सन गरिसकेको छ र यो सिनेमा हेर्नको लागि स्कुलबाट विद्यार्थीहरूको राम्रो उपस्थिति पनि देखिएको छ। दर्शकहरूले यो सिनेमालाई निकै मन पराएका छन् र यो बीचमा यो सिनेमाले बक्स अफिसमा राम्रो कमाई गरिरहँदाखेरि यसका मुख्य कलाकारहरू हल भिजिटमा दौडिरहेका छन् दर्शकवृन्द। र हल भिजिटमा दौडिरहेको समयमा तपाईँलाई जानकारी गराउँ, अशोक दर्जीलाई दुबोको माला लगाएर, त्यसै गरी रमेश विश्वकर्मालाई पनि दुबोको माला लगाएर लालबन्दीमा भव्य रूपमा स्वागत गरिएको छ। यो खालको स्वागतले चलचित्र मन बिनाको धनले देशभर कस्तो खालको व्यापारिक प्रतिक्रिया पाइरहेको छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। तपाईँ जानकारी गराउँ, चलचित्र मन बिनाको धन जसले बक्स अफिसमा 2.5 करोडको ग्रस कलेक्सन गर्दै गर्दा दर्शकहरूबाट अथाह प्रेम पाएको छ र यो सिनेमा रिलिज भइसकेपछि दर्शकहरूको हलमा निकै राम्रो उपस्थिति पनि रहेको थियो र अहिलेको अवस्थामा टङ्क बुढाथोकीको निर्देशनमा अशोक दर्जी, एआर बुढाथोकी, त्यस्तै गरी सरोज खनाल, रमेश विश्वकर्मा, निता ढुङ्गाना, बिना राउत लगायत कलाकारले अभिनय गरेको यो सिनेमालाई 8 दिनमा 2.5 करोडको ग्रस कलेक्सन हुनु निकै नै सुखद हो र अशोक दर्जी लालबन्दी पुग्दा, रमेश विश्वकर्मा लालबन्दी पुग्दा त्यहाँ भव्य स्वागत भएको छ। उनीहरूलाई धेरै धेरै बधाई छ र मन बिनाको धनले बक्स अफिसमा निकै सुखद व्यापार गरिरहँदाखेरि टङ्क बुढाथोकी चलचित्र निर्माता सङ्घको सदस्य पदमा पनि निर्वाचित भएका छन्। त्यस कारणले गर्दा म तपाईँलाई जानकारी गराउन चाहन्छु, चलचित्र मन बिनाको धन यति बेला बक्स अफिसमा निकै चर्चा परिचर्चा भइरहँदाखेरि अशोक दर्जी र रमेश विश्वकर्मालाई फेरि दुल्हा जस्तो स्वागत गरिएको छ सर्लाहीमा। धेरै धेरै बधाई छ मन बिनाको धनको टिमलाई। दर्शकवृन्द, माघको 16 गतेबाट रिलिजमा आउन लागेको चलचित्र आबाट आमाका डबिङ गरेको फोटो र भिडियो सार्वजनिक भएको छ। आबाट आमाको डबिङमा अर्की नायिका उषा उप्रेती रोएको देख्न सकिन्थ्यो, उनी अलिकति भावुक भएको देख्न सकिन्थ्यो। तर यसपटक भने पल शाहको डबिङमा उनी भने अलि बढी खुसी देखेका छन्, उनी हाँस्दै डबिङ गरेको देख्न सकिन्छ। यस कारणले गर्दा यसपटक पलले दर्शकहरूलाई एक प्रकारले भन्नुपर्दा यो फिल्ममा रोमाञ्चित पनि बनाउनेछन्। त्यस्तै गरी यो फिल्ममा पल शाहले दर्शकहरूलाई खुसी बनाउनेछन् र मैले सुने अनुसार पल शाहले यो फिल्ममा दर्शकहरूलाई निकै रुवाउने पनि छन्। यस कारणले गर्दा चलचित्र आबाट आमा प्रतीक्षामा छ, जुन सिनेमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ। चन्द्रपन्तको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले विपना थापा, प्रदीप राउत, त्यस्तै गरी सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायत कलाकार देख्नुहुन्छ र पल शाहको यो वर्ष मोहर चलेपछि उनको अर्को यो फिल्म आउँदैछ र यो फिल्मले पनि बक्स अफिसमा निकै सुखद व्यापार गर्ने अपेक्षा धेरैले लिएका छन्। यो फिल्मबाट नेपाली फिल्मको बक्स अफिसलाई अर्को एउटा राम्रो फिल्म बजारमा आउँछ र एउटा बक्स अफिस फेरि चलायमान बनाउँछ यसले भन्ने अपेक्षा पनि धेरैको छ। पल शाहको लागि पनि यो फिल्म महत्त्वपूर्ण छ। यो सिनेमा चलेको खण्डमा पल शाहको करियरलाई निकै फाइदा पुग्नेछ। यो वर्ष उनले दुईवटा हिट फिल्म दिनेछन्, त्यस कारणले गर्दा पनि पल शाह यो फिल्मको लागि लागि पर्छन् भन्ने मेरो बुझाइ छ। चलचित्र आबाट आमा जुन माघको 16 गतेबाट आउँदैछ र सिनेमाको डबिङमा पल शाह निकै खुसी देखेका छन्, हाँस्दै उनले डबिङ गरेका छन्, अलिकति उनी यसमा सिरियस पनि देखेका छन्, भावुक पनि देखेका छन्। पल शाहलाई धेरै धेरै शुभकामना छ, यो फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। चलचित्र माघको 16 गतेबाट आउँदैछ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।